सुक्थिङता है कोसै याक्थङति गानपा दुस्पी हेप लापुटु उमगा दुस्पी आक्सा कोसै या रतेपा दुस्पी यामाथिङता।
हजुर।
मलाई चाहिँ अब
रतेपा जेठो नि?
चाहिँ बढी बहुमत सुक्थिङता। रतेपालाई मुख्य मत। अब उच्चारणमा पक्रे क्या अहिले।
हजुर।
रतेपा दुस्पी यामाथिङता।
हजुर।
स्थानीय जनश्रुति र इतिहास अनुसार इमान्दार र चलाक कुकुर माकीको नामबाट नै यस ठाउँको नामकरण भएको मानिन्छ। सुरुमा माकी कुकुरको नाम जोडेर माकिपा भनिन थालेको यो ठाउँ कालान्तरमा बोल्दै जाँदा अपभ्रंश हुँदै हाल माक्पा गाउँको रूपमा परिचित भएको हो। कुनै पनि ठाउँको नाम यसरी स्थानीय कथा, पात्र वा घटनासँग जोडिनुले त्यस ठाउँको सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई अझ गहिरो बनाउँछ। माक्पा गाउँको यो रोचक पृष्ठभूमि र यसको नाम कसरी रहन गयो भन्ने कुराले यसलाई एउटा सामान्य गाउँ मात्र नभई ऐतिहासिक कथा बोकेको विशेष ठाउँको रूपमा चिनाउँछ। ईमान्दार कुकुर माकी र रक्तपातपूर्ण इन्खुलीको रहस्य। प्रकृतिको काखमा शान्तसँग मुस्कुराइरहेको खोटाङको ऐसेलुखर्क गाउँपालिका अन्तर्गत पर्ने माक्पा गाउँ सदरमुकाम दिक्तेलदेखि करिब 45 किमी उत्तर केवल भूगोलको एउटा टुक्रा मात्र होइन, यो त एक इमान्दार कुकुरको वफादारी, मानव स्वभावको द्वन्द्व र ऐतिहासिक सुगन्ध बोकेको एउटा जीवन्त गाथा हो। अध्याय 1, माकीको रहस्यमय यात्रा र नयाँ भूमिको खोजी। सधैँझैँ शिकारको खोजीमा निस्किएको चलाख र साहसी कुकुर माकी एक दिन साँझ अबेरसम्म पनि फर्केन। उसका मालिक गान्पा भित्रैदेखि आतुर र चिन्तित थिए। रात ढल्किँदै गयो, चिन्ताले गान्पाको आँखामा निद परेन। उज्यालो हुँदै गर्दा भाले बास्ना साथ माकी हस्याङ पस्याङ गर्दै रित्तो हात घर आइपुग्यो। चिन्तित गान्पाको मुहारमा खुसीको आभा छायो, तर माकी त्यतिमै थामिएन। उसले गान्पाको कपडामा बिस्तारै टोक्दै अगाडि बढ्न सङ्केत गर्यो। गान्पाले माकीलाई निहालेर हेरे, उसका शरीरभरि भेडीकुरो टाँसिएको थियो। यही कुराले गान्पाको मनमा कौतूहल जगायो। उनले अनुमान लगाए, जहाँ यति बाक्लो भेडीकुरो पाइन्छ त्यो माटो निश्चित रूपमा अत्यन्तै मलिलो र उब्जाउशील हुनुपर्छ। घरका झ्यालडोका सुरक्षित गरी पालेको भालेलाई 2-3 दिन पुग्ने दानापानीको जोहो गरेर गान्पा कुकुरको पछि लाग्न थाले। ठाउँ ठाउँमा बाटो नबिराओस् भनी स्याउला र ढुङ्गाले चिनो लगाउँदै उनीहरू पश्चिमतिर अगाडि बढे। केही तल झरेपछि रावा खोलाको किनारमा पुगे, जहाँ झ्याउ र लहरै लहराले ढाकिएको एउटा ढल्लेको पुरानो रुखको सहारामा उनीहरूले खोला पार गरे। घना अन्धकार जङ्गल छिचोल्दै माथि उक्लँदा एउटा विशाल फराकिलो घाँसे मैदान भेटियो, जहाँ माकीले मारेको मृग लडिरहेको थियो। त्यही आगो बाली मासु पोलेर खाएपछि गान्पाले यही रमणीय भूमिमा स्थायी बसोबास गर्ने पक्का निर्णय गरे। अध्याय 2, नयाँ बास र ईर्ष्यालु दाजुको आगमन। बसोबासको टुङ्गो लागिसके गान्पा खानेपानीको खोजीमा लागे। उत्तर पश्चिम दिशामा कलकल बग्ने स्वच्छ पानीको लाउलिकुको धारा र पूर्व उत्तरतर्फ हम्बकु मुहान फेला परेपछि गान्पा आफ्नो जन्मथलो नै भुसुक्कै बिर्सिएर उतै रमाउन थाले। उनी जन्मथलो फर्कन नचाहनुको पछाडि उनका आफ्नै सहोदर दाजु रतेपाको ठूलो कारण थियो। रतेपा अति नै ईर्ष्यालु र डाहा गर्ने प्रवृत्तिका थिए, जसले भाइको जरादेखिको उन्नति कहिल्यै सहन गर्न सक्दैनथे। उता तल्लो घरमा भाइको घरबाट धुवाँ नआएको र भाले बाँच्न छोडेको देखेर शङ्का मानेर आएका रतेपाले भाइको घरमा मरेको भाले र बन्द ढोका सहे। भाइको पदचिन्ह पछ्याउँदै रावा खोला तरेर रतेपा पनि भाइ भएको ठाउँमा आइपुगे। भाइको चिटिक्क टहरा र लहलह झुलेको करेसाबारी देखेर रतेपाको मनभित्र ईर्षाको आगो फेरि दन्कियो। दाजुले भाइकै छेउमा माथिल्लो गहरामा घर बनाएर बस्ने निर्णय गरे। उनीहरूसँगै वान्चो घरती नाम गरेका एक सहयोगी पनि थिए। 3। इन्खुलीको अभिशप्त चाड र विडम्बना। समय फेरिँदै गयो। किराँत संस्कार अनुसार हरेक वर्ष उधौली र उभौलीका अवसरमा ढोल, झ्याम्टा र अर्नाराँगाका सिंहसहित पूजाका सामग्री मोदाम खिदाम लिएर इन्खुली भन्ने पवित्र स्थानमा तोसु नाच नाचाई सुम्निमा र पारुहाङको पूजाआजा गर्ने चलन बज्यो। पूजाको दिन नजिकिँदै जाँदा दाजु रतेपाको मनमा कुटिल भाव पलायो। उनले सहयोगी वान्चोलाई सुटुक्क विष चु मिसाएको जाँड अम्ब गान्पालाई खुवाउनु भनी आदेश दिए। वान्चोले विषयुक्त जाँड त तयार गर्यो, तर दुर्भाग्यवश कालले उल्टो खेल खेल्यो। वान्चोले झुक्किएर त्यो विषालु जाँड योजना बनाउने मालिक दाजु रतेपा आफैलाई पिउन थमाइदियो। विष पिएको केही क्षणमै रतेपा आँगुलाई आसिचोनो मलाई मारिसनी भन्दै भुइँमा ढल्न मात्र लाग्दै थिए। त्यही बेला नजिकै रहेका भाइ गान्पाले दाजुलाई कसैले विष हालेर मार्न खोजेको ठानेर आवेशमा आफ्नै खुण्डा प्रहार गरिहाले। एकै क्षणमा त्यो पवित्र चाडको खुसी डरलाग्दो र रगतपीडित शोकमा परिणत भयो। त्यहाँ दाजुको लास देखेपछि उपस्थित नातागोताहरू स्तब्ध भए। 4। ऐतिहासिक अवशेष र जनश्रुति। बुढापाकाहरूको भनाइअनुसार त्यही मर्मस्पर्शी र रक्तपातपूर्ण घटनाका कारण आज पनि इन्खुली क्षेत्रमा अदृश्य रूपमा हिवा, रक्तपात वा सङ्कटको सङ्केत हुन सक्छ भन्ने विश्वास गरिन्छ, जसलाई गाउँका नागिरे नोक्चो कुलधामीले मात्र महसुस गर्न सक्ने मान्यता छ। यसरी एउटा इमान्दार कुकुरको वफादारीबाट पत्ता लागेको उर्वर भूमि दाजुभाइको आन्तरिक द्वन्द्व र विडम्बनापूर्ण इतिहास बोकेर आजको सुन्दर माक्पा गाउँको रूपमा सदाका लागि अमर बन्न पुग्यो।